तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेको दिन हामीले भजनसङ्ग्रह 27लाई सुरु गरेका थियौँ र हामीले 1 देखि 3लाई हेरेका छौँ। आज हामी भजनसङ्ग्रह 27 को 4 देखि 6 को सन्देशमा हामी हेर्नेछौँ। जब डरले हामीलाई समात्छ तब एउटै कुराले हाम्रो विश्वासलाई बल दिन्छ। दाउदको हृदयमा परमेश्वरको उपस्थितिलाई खोज्ने त्यो तीव्र इच्छा थियो, किनकि परमेश्वरकै मन्दिरमा शान्ति, सुरक्षा र उनको विजय लुकेको छ। आजको वचनले हामीलाई साँचो आनन्द र पूर्ण सुरक्षाको त्यो रहस्य देखाउनेछ। आउनुहोस्, हामी प्रार्थना साथ यसमा प्रवेश गर्नेछौँ। हामी सबैलाई थाहा छ, बितेको दिन पनि हामीले हेरेका थियौँ कि डरले हामीलाई जब समात्छ हामी धेरै आत्तिन्छौँ, हामी धेरै हताश हुन्छौँ, निराश हुन्छौँ। तर परमेश्वरको वचनमा लगभग 365 पटक लेखिएको छ कि नडराऊ भनेर। तर हामीले यो डर भन्ने कुरा चेलाहरूको जीवनमा पनि देखेका थियौँ। हामीले पत्रुसलाई देखेका थियौँ कि कसरी उनी आँधीमा डराएका थिए। तर यस्तो डरको लागि जवाब भनेको एउटै कुरा छ। हामीले त्यो भजनसङ्ग्रह 27 को 4 पदमा देख्छौँ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। हामी एकुण्टा गर्दै यस वचनलाई हामी हेर्नेछौँ। अब सुरुमा भनिएको एउटै कुरा म परमप्रभुसँग माग्दछु, त्यो एउटै कुरा भनेको हो परमप्रभुप्रति साँचो रहनु। केवल बोलचालमा मात्र होइन, तर हृदयको सङ्कल्पसहित। यद्यपि हामी देख्छौँ दाउदको जीवनमा खतरा ठुलो छ, जसरी हामीले यही भजन सङ्ग्रहको दोस्रो भागले हामीलाई देखाइरहेको छ कि भजन रचयिताले अन्य, तर यहाँ हामी देख्छौँ कि दाउदले अन्य भजनहरूमा जस्तै सहायताको पुकारबाट यस भजनलाई सुरु गरेका छैनन्, तर आत्मविश्वासको प्रशंसाको गीतबाट सुरु गर्छन्। दाउदले परमप्रभुलाई आफ्नो ज्योति र उद्धारको रूपमा चिनेका छन्। उनको दुष्टहरूबाट छुटकारा पाएर उनले त्यो कुरा बुझेका हुन्। हामीले बितेको हप्ता देखेका थियौँ। तर यसले उनलाई जब दुष्टहरूबाट छुटकारा भइसक्यो, यस कुराले उनलाई अब आराम लिनको लागि प्रेरित गरेको छैन, तर उनमा एउटा काम गर्ने चाहना उत्पन्न गरेको छ। त्यो काम हो परमप्रभुको भवनमा बस्ने, उनको सुन्दरतामा ध्यान गर्ने र उहाँको मन्दिरमा मनन गर्ने त्यो तीव्र इच्छा। यही पद 4 दाउदले भन्छन्, म उहाँको भवनमा उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। त्यसको अर्थ उनले परमेश्वरको त्यो परमेश्वरलाई जान्ने त्यो तृष्णा राख्छन्। यही पदमा उनले अगाडि भन्छन्, र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। जसको अर्थ हो उनले परमेश्वरको इच्छाको ज्ञानको लागि त्यो तृष्णा राख्छन् कि कसरी म आफ्नो जीवनमा परमेश्वरको इच्छालाई पुरा गरौँ, र त्यस इच्छालाई जान्नको लागि उनले त्यो इच्छालाई खोज्छन्। परमेश्वरको मन्दिरमा उहाँको बसाइ नै शत्रुहरूबाट बच्ने सबैभन्दा ठुलो सुरक्षित एउटा स्थान हो। परमेश्वरको मन्दिरमा बस्नु कुरा नै त्यो एउटा ठुलो कुरा हो जुन उनले चाहन्छन् र भन्छन्, म जीवनभरि त्यहाँ बस्न चाहन्छु। प्रिय श्रोताहरू, यहाँ ध्यान दिनुहोला, यही कुरा विश्वासको विशेषता हो। यो कुरा जीवनका अरू सबै कुराभन्दा माथि र उच्च छ। त्यो एउटै कुरा, के कुरा? कि म जीवनभरि परमेश्वरको सुन्दरतालाई हेर्न पाऊँ, उहाँको इच्छालाई म खोज्न सकूँ। अरू सबै कुरा तपाईँको र मेरो जीवनमा भएका हाम्रो चङ्गाई, हाम्रो आशिष, हाम्रो घर, हाम्रो जागिर, हाम्रो परिवार, हाम्रो विवाह, त्यो सब हानि र फोहोर हो। हेर्नुहोस् न, पौलुसले फिलिप्पी 3:8 के भन्छन्? साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। त्यसै कारण केवल यो एउटै कुरा यो महत्त्वपूर्ण छ तपाईँको र मेरो जीवनमा। आज हामी यहीँ नै रोकिनेछौँ। आजको बिहानीको अध्ययनमा तपाईँले के प्रभुबाट त्यो एउटै कुरा खोज्नु भएको छ? के तपाईँको लागि प्रभुसँगको त्यो सङ्गति त्यही नै तपाईँको लागि महत्त्वपूर्ण कुरा हो? दुःखको कुरा हो, आज धेरै विश्वासीहरू त्यो एउटा कुरामा सन्तुष्ट हुँदैनन्। त्यो एउटा कुरा, त्यो प्रभुको उपस्थिति पाएर पनि तिनीहरू त्यसमा सन्तुष्ट छैनन्। आज धेरै विश्वासीहरू सोध्छन् कि यो एउटै कुरामा अडिरहनु यो त धेरै सानो सोच हो, त्यसै कारण उनीहरू भन्छन् फराकिलो दृष्टिकोण हुनुपर्छ, संसारले गरगहना लगाए तिमीले पनि लगाउनुपर्छ, यस्तो सोच छ मान्छेहरूको। संसारले आशिष खोज्छ, तिमीहरू पनि खोज, संसारमा सुखी जीवन नै प्रभुले तिम्रो जीवनमा दिन चाहनुहुन्छ, यस्तो कुराहरू गर्छन्। किनकि तिनीहरू त्यो एउटा कुरामा आनन्द छैनन्। किनकि आनन्द लिनको लागि तिनीहरूलाई धेरै कुरा चाहिन्छ। तर परमेश्वरको सुन्दरता, उहाँको महानता र उहाँका सबै कृपाहरू जुन हामीले उहाँसँग हिँड्दा हिँड्दै झन् बढी झन् बढी अनुभव गर्दै जान्छौँ, त्यसबाहेक हामीलाई के कुरामा आनन्द लिन सकिन्छ? किनकि यो संसार त नाशमान छ, एक सबै थोक नाश भएर जाने कुरा हो। केवल परमेश्वरको उपस्थिति जहाँ हामी प्रभुसँग अनन्तकालमा वास गर्नेछौँ, त्यही एउटै कुरा हो जहाँ हामीले आनन्द लिनुपर्छ। कृपया तपाईँहरूले ध्यान दिनुहोला, हामीले आफ्नो ध्यान ख्रीष्ट बाहेक अरू कुनै कुरालाई दिन्छौँ भने हामी त्यो एउटै कुरामा सन्तुष्ट हुने छैनौँ। त्यो एउटै कुरा त त्यो हो जसले अरू सबै कुरालाई हाम्रो जीवनबाट बाहिर राख्छ। जसरी पत्रुस प्रभु येशूलाई हेर्नुको सट्टा जब त्यो आँधी बेरीहरूलाई हेर्न थाले, उनी डराएर पछि हटे र डुब्न थाले। त्यसै कारण तपाईँ र म हामी आफ्नो ध्यान ख्रीष्टबाट हटाएर, ख्रीष्ट त्यो एउटै कुराबाट हटाएर हामी यताउता संसारको आशिषमा, चङ्गाईमा, जागिरमा, मान सम्मानमा लाग्छौँ भने हामी प्रभुबाट धेरै टाढा जान्छौँ। तर यदि हामीले यो एउटै कुराले जीवनलाई पूर्ण सन्तुष्टि दिन्छ भन्ने कुरालाई अध्ययन गऱ्यौँ भने, बुझ्यौँ भने, यो फैसला तपाईँको जीवनको सबैभन्दा असल फैसला हुनेछ। किनकि हामीले थप्ने हरेक कुराले त्यो प्रभुबाट पाउने सन्तुष्टिलाई त्यसले कम नै गर्नेछ। त्यो एउटै कुराको महत्त्व देखाउने कति घटनाहरू बाइबलमा पाउँछौँ हामी। त्यो जसरी प्रभु येशूले यस भजनमा भन्दै हुनुहुन्छ, एउटै कुरा, एउटै कुरा। हामी नयाँ नियममा कति घटनाहरूमा देख्छौँ। प्रभु येशूले मरियमको बारेमा भन्नुहुन्छ, मार्थाकी बहिनी, कि मरियमले उहाँको खुट्टामा बसेर त्यो एउटै कुरा जुन आवश्यक छ र जुन असल छ त्यसलाई चुनेकी छिन्। तपाईँले लुका 10 गएर पढ्नुहोला। अर्को कुरा, जन्मजात अन्धोले जब उसले देख्न थाल्यो, उसले एउटै कुरा जान्यो कि प्रभु मेरो उद्धारकर्ता हुनुहुँरहेछ भनेर। यूहन्नाको 9:25 गएर तपाईँ पढ्न सक्नुहुन्छ। अझै एउटा घटना जहाँ एउटा धनी जवानले प्रभु येशू कहाँ आएर भन्छ कि मलाई के कुराको कमी छ त? प्रभुले भन्नुहुन्छ तिमीलाई एउटा कुराको कमी छ। लुका 18 गएर पढ्न सक्नुहुन्छ। पावलले पनि फिलिप्पी 3:14 भन्छन्, त्यही एउटै कुरा मैले पाएको छु। त्यसै कारण प्रिय श्रोताहरू, अब हामी बन्द गर्न जाँदैछौँ। तपाईँले आज आफ्नो जीवनमा जाँचेर हेर्नुहोस् कि तपाईँले त्यो प्रभुसँग एउटै कुरा पाउनुभएको छ। हो, तपाईँले प्रभुबाट चङ्गाई पाउनुभयो, प्रभुबाट आशिष पाउनुभयो, प्रभुबाट जागिर पाउनुभयो, शनिबार पनि सङ्गति जानुहुन्छ, तर के तपाईँले प्रभुबाट त्यो एउटा कुरा पाएर आनन्द अनुभव गर्नुभएको छ? आउनुहोस् आजको बिहानी एउटा प्रश्नसँग अन्त्य गरौँ। के मैले त्यो आनन्द पाएको छु? के मैले त्यो एउटा कुरा पाएको छु? पवित्र आत्मासँग आज माग्नुहोस्, तपाईँको हृदय खोल्न सहायता गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, धन्यवाद गर्दछौँ प्रभु, धन्यवाद छ प्रभु, जब संसार धेरै कुराको पछि लाग्छन्, आशिष, चङ्गाई, जागिर, घर, परिवार, गाडी, सम्मान, प्रभु तपाईँले हामीलाई जे दिनुभएको छ तपाईँलाई धन्यवाद छ प्रभु। यो आवाज सुन्ने कतिको जीवनमा कति कमी घटीहरू छन् होला प्रभु, तपाईँले थाहा छ, तपाईँले देख्नुहुन्छ। तर प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ, तपाईँले हामीलाई चाहिने त्यो एउटै कुरा, तपाईँको उपस्थिति, तपाईँको त्यो सुन्दरता, तपाईँको त्यो मन्दिरको त्यो चाहना हामीलाई दिनुभएकोमा हे प्रभु हामी धन्यवाद गर्दछौँ। दाउदले जसरी यो लेखेका छन्, हामीलाई पनि त्यस्तै हृदय तपाईँले दिनुहोस्। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।